यो चाहिँ माछाको बाउ, यही होला आजको ठुलो भन्ने मैले भनेको थिएँ नि अघि।
बाउ के आमा हो, आमा हो, के को बाउ भनेको?
ठुलो परेछ।
जग्गै च्याताला जस्तो छ।
खतरा परेछ।
ठिक छ नि होइन?
ओ माछा माछा हुन्छ यार, केटाहरू माछा बोकेर। हेलो गुड मर्निङ एभ्रीवान, फेरि पनि स्वागत छ मेरो अर्को नेक्स्ट भिडियोमा। यो माछा चाहिँ अघिल्लो भिडियोमा हामी मारेको थियौँ, त्यो माछा बोकेर हामी हिँडिरहेको छौँ। आजको लोकेसन कहाँ कस्तो हुन्छ त्यो देखाउनेवाला छौँ। अनि माछा 3 सेला जति हामी ल्यामलुम खायौँ। अनि अब चाहिँ खतरा माछा यहाँ पनि छ।
आइयो हिँडियो। ए माछा त कति हो कति।
अब हामी कहाँ जाँदैछौँ हो?
अब तल तल हेर्दै जाउँ, कतिको बस्छ कतिको पाइन्छ है।
अब तल हामी जाउँ अनि हेरौँ कस्तो ठाउँ छ, हेरौँ बबाल छ होला सायद। अब चाहिँ हामी नयाँ लोकेसन हेर्दै जाँदैछौँ, कस्तो छ होइन हेरौँ, बबाल हुनेवाला छ। अघिल्लो भिडियोमा मारेको माछा अझै पनि छ, अनि सँग यो पनि पकाउँदै खाँदै, खान सकिएन भने घरतिर पनि लानुपर्छ होला घरमा। कस्तो छ देखाउनु पर्यो।
माछा एकदम दामी छ, यो दामी छ।
ओ माछा माछा हुन्छ यार, केटाहरू माछा बोकेर। ल ल केटा हो, हामी चाहिँ ठ्याक्कै यो खोलाकै दिलमा बस्नेछौँ। यस्तो दामी भइरहेछ, परदेखि सुट भइरहेछ एउटा। अनि यो सुत्ने ठाउँ हामीले बनाउँदैछौँ।
अब बबाल बनाउने हो।
हो, त्यस्तो दामी ठाउँमा आज चाहिँ हामी क्याम्पिङ होइन, यो के अरे यस्तो दामी भित्र हामी खोला यहीँ नजिकै छ। अनि साथीहरूले यहाँ बनाउँदैछ बब्बाल सुत्ने ठाउँ। यहीँ बसेर हामी माछा आजको दिनमा माछा जाल साल हानेर सुत्ने ठाउँ बनाएर मजासँगले चाहिँ नि हुन्छ नि पकाएर खानेवाला छौँ भोलि। यस्तो ठाउँ छ, पोखरी यहीँ नजिकै छ, पानी खानलाई सजिलो। यस्तो दामी बनेछ यार, पुरै सिमेन्टले ढलन हानिहाले जस्तो देख्छ। यहाँभित्र रात कटाउनु पर्ने छ। दाउरा, आम्मामामामा, दाउरा यहाँ रहेछ टन्नैमा, यो लानुपर्ने हुन्छ हामीले। यो खालको दाउरा। ओए ओए।
सुतौँ, आराम गरौँ एकछिन। अहिले चाहिँ हामी जाल थाप्न जाँदै यता हान्नु हान्नु। अब यहाँबाट हामी जाल हाल्दै यस्तो यस्तो हुँदै निकै परसम्म पुग्नेवाला छौँ। यस्तो ठाउँको बाल। भोलि बब्बाल पर्नेवाला छ। ल ल, रात पऱ्यो है साथी हो। अब चाहिँ जाल साल हानिसकेर पनि आएर भात पनि पाकिसक्यो।
भोलि माछा यति पर्छ यति पर्छ साथीहरू, पुरै नगर।
पुरै नगर्नु भनेपछि पर्दैन नि त। हामी सुत्ने चाहिँ आज यो ओडारभित्र हो। पुरै के हो यो यार, माछा भनेको यहाँ खुट्टा मुनतिर चलिरहेछ।
हाम्रो यो आजको सब्जी हुनेवाला छ यो, अनि यहाँ चाहिँ अब सुकी पनि रहेछ।
सब्जी हन्टिङ
हाम्रो रमित सर फर्स्ट टाइम होला नि यस्तोमा बस्या क्याम्पिङ।
हो। यस्तो त म त अनि
हो ल त फर्स्ट टाइम बस्नुभएको छ, यसो साथ सपोर्ट दिनु। यस्तोमा कति मतलब योभन्दा डेन्जर डेन्जर एरियामा बसिन्छ है, सपोर्टहरू गर नि त होइन।
त्यत्रो अनि डर लागि लागि बसेको भिड अलिअलि आउनु पर्छ।
त्यही त आउनु पर्छ, सपोर्ट गर्नु पर्छ।
गाह्रो छ, रात परिसक्यो यार। रात पर्यो साथी हो। अब चाहिँ ह्याप्स हाल्नुपर्ने हुन्छ खाना।
लाइटिङमा झेल्ला झेल्ला
टक्कै खाना खाऊ होइन सरहरू।
अब खाना खानुपर्छ, कति बाल्नु पर्ने रहेछ हौ।
बर्बिङ माछा सुकिरहेको छ, ओभरै सुकिसकेको छ। ससुराली लानु भनेको त डरिगयो होइन।
के हो जय यो?
के हो, कोइला हो?
अरे यो पहिला हो कि जय के हो भन्छ तारे।
हाम्रो सुप बनिसकेको छ माछाली, अनि ब्रदरले दिँदै हुनुहुन्छ यो खालको, अनि हामी खानेवाला छौँ। यता cameraman
Roll camera action.
Take लिउ टेक। अच्छा हेलो माछा, के छ त माछा? यता छ माछा।
भोक लाग्यो? बिहान खाना खाएकोदेखि बेलुका खाएको छैन। त्यही भएर है, अलिअलि झक्क भइसक्यो।
मछली।
खोलाको नजिकै बसेर आज चाहिँ हामीले।
ल ल
एकदम टेस्टी।
Good night. म चाहिँ अब सुत्छु ल।
Good night.
अब चाहिँ भोलि
मलाई यहाँदेखि के पारे त्यो के पो हुन्छ, कोटकोडालले तानेर लान आँटिसक्यो गोहीले छेउमा छ।
सकिन्छ अब। अब भोलि भेट्ने कुरो छ हाम्रो।
टोकिसक्यो मलाई। आया आया।
उठ्यो। अनि अब चाहिँ हाम्रो यो ठाउँमा सुतेको थियौँ, उठेर हामी अब माछा निकाल्न जाँदैछौँ। यहाँ पनि छ नि, डढिसकेको छ।
ल है त माछा म साथीहरूले एकदम धेर ल्याउनेवाला छ आज
ल कसले धेर ल्याउने, कसले धेर ल्याउने? अब चाहिँ केटाहरू मासतिर जाँदैछ, हामी चाहिँ यता जानेवाला छौँ गाउँतिर, दुईतिर जानुपर्ने हुन्छ। क्या हुआ? आमामामा,
गाह्रो त जानु नपायो
बल्ल बल्ल एउटा भेटियो
असला माछा
असला।
यत्रो टाइम गरिसक्छ, एउटा चारवटा निकाल्छ।
आयो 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 एउटा
पानी गयो क्या हो कि यो पातहरू देख्यो निस्क्यो कि टोक्यो जस्तो लाग्यो। जिते सबको माछा
जिते।
कुट्टा केले खाइदिएछौ?
त्यही त।
यहाँ तल खाइदियो हामीले माछाहरू, आधी नै छैन।
ए हजुर, ठुलै पो थिएछ।
त्यही त आधी खाजा गरिहाल्यो।
दुईटा केटाहरूले पाएर के हो, हाम्रो त छैन त अहिले। कतिवटा पारे
दादा
परेको छ यहाँ ठुलो। ए रोल क्यामेरा
साथीहरू माछा सबभन्दा ठुलो माछा, विश्वकै सबभन्दा ठुलो माछा।
आउँदैछ आउँदैछ, तर ठुलो भन्थ्यो होइन, ठुलो पऱ्यो।
जाडै च्याताला जस्तो छ यत्रो।
खतरा पऱ्यो।
ठिक छ नि होइन? दादा दादा पर दादा।
दादा आम्मा,
ल साथीहरू, यस्तो यस्तो ठाउँ ठाउँमा माछा पर्छ, तर एकदमै पातलो माछा परिरहेको छ। तर के यो होला ठुलो आज भाइहरूले ल्यायो भने ल्याउँछ होला सायद अर्को दिन। ल यो त परेछ,
हाम्रो त छैन,
अब अरू पनि जाल हेर्नुपर्छ। यहाँनिर तान्नु आज
हाम्रोमा त परेन।
कतिवटा पर्छ साँच्ची नाना
यत्रो यत्रो 5 वटा कि 6वटा छ, उता पारी गएको छ भाइ।
पानी पऱ्यो कि बा
दादा
साथीहरूले कुन यहीँ तानेको होइन, तिनवटा अघि ठुल्ठुलोहरू।
ल है ल है ल है, आउँदैछ है। ओ
एउटा भन्नु पर्यो।
पऱ्यो पऱ्यो। ल ल ल ल है ल है साथी हो, माछा निकालिसक्यो। पहिलाको भन्दा अलिक कम परेको छ आज।
लस्कर राख्नु पऱ्यो क्या। यो त भर्खरको हो क्या, फाल्यो यो।
कस्तो स्पिड पुग्थ्यो होला नि
एक दुईवटा यहाँ छ होला यार,
पातहरू।
माछै छ होला।
10 घन्टापछि
यो चाहिँ बढी हुन्छ भनेर छेकेर छोडेर
हामीले चट्टै पाइरहेको।
हिजो चाहिँ माछा हामीले भुइँ फाली हिँडेको थियौँ है। यसकै साथ लागेको होला, हिँडेर चिच्चे
हिजो त यत्रै पो फालिरहेको थियो त साथी।
के गर पऱ्यो। साथीहरूले चाहिँ गजब ल्याउँछ होला यस्तोहरू कति त
तल्लोपट्टि अहिले सबै ठाउँ के मेरो खाली नै खाली निस्क्यो जाल।
खाना बन्दैछ हाम्रो, अनि माछा यति चाहिँ अझ परेछ।
यो चाहिँ माछाको बाउ, यही होला आजको ठुलो भन्ने मैले भनेको थिएँ नि अघि।
बाउ क्या आमा हो, आमा हो, के के बाउ भनेको
अब यसले नै जन्माएर त अनि यो केटाकेटीहरू
जन्माउन फेरि पठाइदिउँ न खोलातिर।
त्यो निस्किँदैन अन्त हातै यस्तो गर्दा निस्किँदैन त्यो राजा
जे भए पनि यति भए पनि माछा है, यति मार्न त मान्छेलाई एक जुनी पो लाग्छ।
निस्किँदैन।
माछा माछा दामी छ।
के खोजेको भन्दै
साथीहरूले यो बर्खामा पाइन्छ, भेटिन्छ?
पर्छ नि तिजको बेला बल्छीमा। ओ माछा हो त यो। ओ त्यहाँ त्यहाँ त्यहाँ
बढी भएको
के भइरहेको छ देशमा?
डुब्नु भयो
मजाक नगरौँ न यार।
म त देखिन फेरि।
खाना सोझो सोझो बुढी भयो परेर मात्रै नि।
भाटा
हाम्रोहरू पनि अलि सोझो सोझो छ, रिस पऱ्यो भने
साथी घर जानलाई प्याक गर्दैछ।
अब
हामी चाहिँ यहाँ माछा पनि प्याक गरेछौँ।
हामी नजाने होइन, यहाँ माछा प्याक भइसक्यो, हामी नजाने,
हामी चाहिँ यही बस्छौँ।
घर पुगेर आइन्छ होइन।
आज हामी घर दैलो कार्यक्रममा हिँड्नेवाला छौँ। चुनाव आउँदैछ नि त,
हो, सबैले सब्सक्राइब गरिराख्नु होला,
सबैले सब्सक्राइब जुन चाहिँ नेताले गर्नु पर्यो क्या हामीलाई, अनि मात्रै भोट दिन्छ।
गरिदिनु होला। हो, भोट केमा सबैले सब्सक्राइब गरेर भन्नु होला।
सब्सक्राइब गर्यो भने भोट दिन्छौँ हामी।
भोट केमा, घन्टीमा, भोट केमा, माटोमा, भोट केमा, रुखमा, भोट केमा, सूर्यमा,
भोट केमा सब्सक्राइब गर्नु।
हन्टेड एरियामा भन्दै थियो साथीहरू।
प्याकिङ हुँदैछ हाम्रो। आज राति यहाँ हामी बसेका थियौँ, अब चाहिँ गाउँ जानुपर्ने हुन्छ। अब गाउँतिर लाग्ने हो, खानासाना खाइयो, त्यस पछाडि गाउँतिर लाग्छौँ। अब नेक्स्ट त्यही हो, कतिखेर पुगिन्छ। अब आजको रात यहाँ बित्यो, सकियो आजदेखि यहाँ। साथीहरू, अब लाग्न आँटिरहेको छौँ हामी चाहिँ घरतर्फ, खोला छोड्नेवाला छौँ।